तपाईले कहिले आफूलाई सोध्नु भएको छ, नेपालमा हरेक वर्ष लाखौं विदेशी पर्यटकहरू ट्रेकिङ गर्न आउँछ, तर हामी नेपाली मध्ये धेरै कहिले ट्रेकिङ नगरेका छौँ, किनभने हामीलाई लाग्छ ट्रेकिङ भनेको धेरै महँगो हुन्छ, कठिन हुन्छ वा प्रोफेसनलको लागि तयारी हुनुपर्छ। तर आजको भिडियोमा म तपाईलाई बताउने छु कसरी सुरुवात गर्ने, कुन मार्ग सजिलो हुन्छ, के तयारी गर्न खर्च कति पर्छ भन्ने कुरा, सबै कुरा आजको यो भिडियोमा तपाई जान्नुहुन्छ। यदि तपाईको मनमा पनि ट्रेकिङ गर्ने इच्छा छ भने प्लिज यो भिडियो हेर्नु स्किप नगरिकन, त्यसपछि आफूले डिसाइड गर्न सक्नुहुन्छ ट्रेकिङमा जानु कि नजाने भनेर। सो आम भिडियो सुरु गरौँ। सबभन्दा पहिलो कुरो गरौँ ट्रेकिङ किन गर्ने। ट्रेकिङ भनेको केवल हिमाल हेर्ने मात्र होइन, स्थानीय गाउँघरको जीवन बुझ्ने मौका हो। स्वास्थ्य, शारीरिक र मानसिक शान्ति र नयाँ अनुभव लिन पाइन्छ। ट्रेकिङ गरेपछि तपाईले एकदम फ्रेसनेस फिल गर्न पाइन्छ। नेपालमा ट्रेकिङ गर्दा हरेक मोडमा नयाँ दृश्य, नयाँ संस्कृति, नयाँ ऊर्जा, नयाँ भाषा भेटिन्छ। यति सानो देशमा पनि 136 भन्दा धेरै भाषाहरू छन्। त्यही भएर साथीहरू, दोस्रो हो बिगिनर फ्रेन्डली ट्रेकिङ रुट। भनेपछि कुन कुन रुट तपाईले लिन सक्नुहुन्छ यदि तपाई नयाँ या आजै फ्रेसनर हुनुहुन्छ, अहिलेसम्म ट्रेकिङ गर्नुभएको छैन। So first of all Nagarkot hiking काठमाडौँबाट नजिकै बस वा बाइकबाट पुगिन्छ। त्यहाँ गएर तपाईले एकदम सनराइज देख्नुहुन्छ, हिमालय देख्ने अनुभव पनि फिल गर्नुहुन्छ, एकदम राम्रो अनुभव छ। त्यस्तै दोस्रो नम्बरमा छ शिवपुरी नेसनल पार्क हाइक। राजधानीबाट मात्र 1 घण्टाको दूरीमा छ। त्यहाँ जङ्गल छ, चराचुरुङ्गी, विभिन्न चराचुरुङ्गीहरू देख्न सक्नुहुन्छ र एकदम फ्रेस हावा फिल गर्न सक्नुहुन्छ। त्यस्तो हो घोराईपानी पुन हिल ट्रेक पोखराबाट सुरु हुन्छ। यो अन्नपूर्ण र धौलागिरी श्रृङ्खला देखिन्छ। सजिलो र छोटो तर अनुभव एकदम विश्वसनीय। तपाईले धेरै पर्यटकहरू यहाँ गएर एकदम आफ्नो अनुभव र फिल लिएको हुन्छ। चौथो हो लाङटाङ भ्याली ट्रेकिङ। काठमाडौँबाट बसमा धुन्चे पुगिन्छ। लाङटाङमा हिमाल, गाउँघर र तिब्बती संस्कृतिहरू हेर्न सक्नुहुन्छ। यी सबै ट्रेक सुरुवात गर्नको लागि उत्तम हो र ट्रेकिङको लागि तपाईले तयारी गर्न एकदम जरुरी छ। शारीरिक तयारी एकदम जरुरी छ। तपाईको एकदम स्वस्थ शरीर हुनु पर्यो, कुनै बिमारी या कुनै केही हुनु भएन। ट्रेकिङ भन्दा पहिला हिँड्ने अभ्यास गर्न सुरु गर्नुपर्छ, किनकि ट्रेकिङ भनेकै हिँडाइ हो। तपाईको हिँडाइको अभ्यास ट्रेकिङमा जानुभन्दा 2-4 दिन या एक हप्ता पहिलादेखि नै आफूले हिँडेर गर्न सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई हाइकिङ सुज चाहियो, ब्याकप्याक, एउटा ब्याग राम्रो चाहियो प्याकिङ गर्ने, वार्म कपडा, यानि कि एकदम जाडोको मौसम छ त्यही भएर वार्म कपडा पनि चाहियो, पानी, स्न्याक्स, मोबाइल आज त एकदम हाम्रो अभिन्न हो, त्यही भएर पावर ब्याङ्क पनि चाहिन्छ। र लास्टमा फर्स्ट एड पनि बोकिराख्नु, केही भयो भने चोटपटक केही लाग्यो भने कहिले केही नहोस्, त्यसको लागि पनि आफूले सावधानीपूर्वक फर्स्ट एड पनि राख्नुहोस्। चौथो नम्बरको कुरा गर्दाखेरि ट्रेकिङ गर्दा ध्यान दिनुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा हो, बिस्तारै उचाइमा बढ्नुपर्छ भने बिस्तारै बिस्तारै हिँड्नुहोस्, बिस्तारै चढ्नुहोस्। यो होइन कि हतार गरेर नचढ्नुहोस्, बिस्तारै ट्रेकिङमा मजा लिँदै चढ्दै गर्नुहोस्। दोस्रो हो गाइड प्रोडक्ट लिन सक्नुहुन्छ। यदि कुनै त्यहाँको गाइड छ भने गाइडसँग कुरा गर्नुहोस्, लिनुहोस्। गाइड भनेको तपाईँको पैसा मात्र लिँदैन, त्यहाँको धर्म, संस्कृति, भाषा, इच एन्ड एभ्रिथिङमा तपाईँलाई हेल्प गर्छ। त्यो भएर गाइडको प्रोडक्ट पनि लिन सक्नुहुन्छ, हैन। तेस्रो हो लोकल रिस्पेक्ट। गाउँमा फोहोर नगर्ने, संस्कृतिको सामना गर्ने, केही खायो फाल्दिने त्यस्तो काम कहिले पनि नगर्नु। कुनै पनि गाउँमा जे फोहोर छ आफ्नो भित्र राख्नु, जहाँ डस्टबिन हेर्नुहुन्छ त्यहाँ राखिदिनु। चौथो हो सुरक्षा। सधैँ साथी वा समूहमा ट्रेकिङ गर्नु, कहिले पनि एक्लै नहुनु या कहिले पनि त्यही भन्दैछु कि बिस्तारै हिँड्नुहोस्, साथीहरूसँग हिँड्नुहोस्, मजा गर्दै हिँड्नुहोस्, तपाईँको लामो दूरी पनि छोटो लाग्न सक्छ त्यसरी हिँडेपछि। त्यस्तै हो लास्टको ट्रेकिङ खर्चको कुरा गर्दाखेरि तपाईँलाई धेरै होइन, छोटो हाइकिङमा जाँदै हुनुहुन्छ 1-2 हजारमा रुपियाँमा तपाईँलाई पुग्छ। त्यस्तै यदि तपाईँ घोराईपानी वा लाङटाङ ट्रेकिङमा जानुहुन्छ भने तपाईँले त्यही 20-40 हजारसम्म लाग्न सक्छ। त्यस्तै तपाईँ खाना, बस्न, होटल सहित मिलाएर त्यही अलमोस्ट लाग्छ, 40-50 हजारसम्म लाग्छ। विदेशको तुलनामा नेपाल एकदम ट्रेकिङ सस्तो र उत्कृष्ट अनुभव हो। हाम्रो देश नेपाल विभिन्न देशहरूबाट नेपालमा ट्रेकिङ गर्न आउँछ, तर हामी आफै ट्रेकिङमा जाँदैनौँ।
भएर साथी ट्रेकिङको अनुभव पनि यो दसैँको बिदाहरूमा लिन सक्नुहुन्छ। अब ट्रेकिङ केवल विदेशीहरूको लागि मात्र होइन, नेपाली पनि प्राकृतिकसँग जोड्नुपर्छ। तपाईँले ट्रेकिङ सुरु गर्नुभएको छैन भने यो हप्ता नजिकै हाइकिङ स्पोट ट्राई गर्नुहोस्। साँचो मजा पैदल यात्रामा छ र विश्वास गर्नुहोस् यो अनुभव जीवन बदल्नेछ। सो साथीहरू, यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथीहरूलाई सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ ट्रेकिङ गरेर आउनुहुन्छ त्यसपछि मलाई कमेन्ट पनि गर्नुहोस् कुन ठाउँ घुमेर आउनुभयो। भेटौँला अर्को नयाँ भिडियोमा, तबसम्मको लागि thank you so much for watching.